मधेस प्रदेशको सरकारको तर्फबाट मुख्यमन्त्री सरोज कुमार यादव रातभरि सुत्न पाइरहेको छैन, निद्रा नै लाग्दैन। मधेस प्रदेशवासी शान्ति सुरक्षा, मधेस प्रदेशवासीको शान्ति सुरक्षा, अमन चैन, सुशासन, समृद्धि र समग्र मधेसलाई आत्मनिर्भर, समृद्ध मधेस र सुखी मधेसी भन्ने प्रादेशिक आकांक्षालाई पूरा गर्न पूर्ण प्रतिबद्ध रहे पनि त्यो वातावरण केही राजनीतिक दलको स्वार्थ र सत्ता लिप्साका कारण बन्न सकिरहेको छैन। मधेस प्रदेशमा क्रियाशील मधेस केन्द्रित राजनीतिक पार्टीहरू मधेस प्रदेशका सोझा साझा विद्रोही र सेन्टिमेन्टल जनताको भावनासँग खेल्दै आइरहेको बेहोरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। लोसपा, जसपा लगायतका दलहरू आफूलाई जबरजस्ती मधेसवादी रहेको झुठा नाटक मञ्चन गरिरहेको प्रमाण तपाईहरुलाई दिन चाहन्छु। आफूलाई मधेसवादी भन्दैमा मधेसवादी हुँदैन, व्यवहारमा हुनुपर्छ। आफूलाई गान्धीवादी भन्दैमा गान्धीवादी हुँदैन, व्यवहारमा हुनुपर्छ। आफूलाई विकासवादी मात्र भन्दैमा हुँदैन, व्यवहारमा देखिनुपर्छ। आफूलाई संविधानवादी मात्र भन्दैमा हुँदैन, व्यवहारमा देख्नुपर्छ। त्यसो भएको कारणले गर्दा आफूलाई मधेसवादी भन्ने दलहरू खास गरी लोसपा, जसपा मधेसवादी होइन, किनभने मधेसको सही मापनकर्ता प्रदेशवासी जनताको हातमा हुन्छ। विगत 2079 सालको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा सच्चा मधेसवादी दलको प्रमाणपत्र प्रदेशवासीले 1 नम्बरमा नेकपा एमाले र 2 नम्बरमा नेपाली कङ्ग्रेसलाई दिएको तपाईको जनताको मत परिणामले यहाँ सार्वजनिक हुन्छ। व्यवहार आफ्नो प्रदेशमा अहिले जो खास गरी लोसपा 5 वर्ष अगाडि छँदा प्रदेशवासी जनतासँग गरेको व्यवहारले आफ्नो पार्टीको अहिले छैठौँ स्थानमा रहेको सबैलाई जानकारी गराउन चाहन्छु। मेरो लडाईँ खास गरीसँग कुनै दल र कुनै पार्टी विशेषसँग, कुनै व्यक्ति विशेषसँग छैन, तर पनि दलहरूले आफूलाई तपाईको मेरो प्रतिस्पर्धी, मेरो दलको प्रतिस्पर्धीको रूपमा उभ्याइरहेको छ।